हाम्रो केही दिन अगाडिको यो पावर सकेट कनेक्सनको भिडियो धेरैजनाले हेरेर मन पराइदिनु भयो र प्रतिक्रियाहरू पनि दिनुभयो र त्यही प्रतिक्रिया अन्तर्गत हामीले चाहिँ आज डबल पावर सकेटको कनेक्सन मेथड लिएर आएका छौँ। नमस्कार, episode 6 of electrical tips and ट्रिक्समा हार्दिक स्वागत छ। यस्तो डबल पावर सकेटहरू चाहिँ अलि धेरै इक्विपमेन्ट युज हुने ठाउँमा जस्तै किचनहरूमा, लिभिङ रुमहरूमा, टिभी क्याबिनेटहरूमा चाहिँ धेरै जसो युज गरेको पाइन्छ। यसमा चाहिँ केही पनि होइन, अरू सिङ्गल पावर सकेट जस्तो खासै डिफ्रेन्स केही पनि हुँदैन। यतापट्टि एउटा, यतापट्टि एउटा, एउटा फरक के हुन्छ भने देख्न सक्नुहुन्छ, यो चाहिँ देब्रेपट्टि फेस टु फेस गर्दा देब्रेपट्टि छ भने सिङ्गल पावर सकेटै हुन्थ्यो भने चाहिँ अर्को सकेटको पनि यतापट्टि देब्रेपट्टि नै साइड पर्थ्यो। यसको चाहिँ सँगै राखेको छ। किन सँगै भन्दाखेरि बनाउनलाई सजिलो हुने भयो, तार हाल्न पनि सजिलो हुने भयो भन्ने हिसाबले। तर यहाँ चाहिँ हामीले गडबडी कहाँ गरेको भेटिन्छ, नर्मल बिगिनर इलेक्ट्रिसियनहरूले गडबडी कहाँ गरेको भेटिन्छ भने यहाँबाट जम्पर वायर यहाँ दिने र यहाँबाट यहाँ दिने चलन छ। त्यो गर्दाखेरि चाहिँ फेज न्युट्रल उल्टो हुन जान्छ। यहाँ हेर्न सक्नुहुन्छ, एल लेखेको छ, यहाँ एन लेखेको छ, यहाँ अर्थिङको सिम्बल छ। त्यसपछि अब यता जाउँ, यहाँ एल लेखेको छ, यहाँ एन लेखेको छ र यहाँ अर्थिङको सिम्बल छ। भनेपछि यो र यो एउटै हो, यो एउटा स्विच र एउटा स्विच एउटै हो, केही पनि फरक छैन। अब इलेक्ट्रिसियनहरूलाई सजिलो लागेर र थाहा नभएर दुइटै कारण हुनसक्छ। यहाँबाट चाहिँ सजिलो हुन्छ तार जोड्न, छोटो पर्छ भनेर यहाँ जोडिरहेको हुन्छ भने यहाँबाट हामीले तार यहाँ जोड्न पर्ने हो, किनभने लाइभ यहाँ हो, स्विचबाट लाइभ वायर आएर हाम्रो यहाँ जानुपर्छ। यसको त यहाँ लाइभमै गइरहेको छ, ठिक छ, तर कतिपय ठाउँमा यहाँ उल्टो जोडिरहेको हुन्छ। अब के हुन्छ, हामीले यहाँ हेर्दाखेरि यो लाइभ हुन्थ्यो, यो न्युट्रल हुन्थ्यो, यसमा के भइदिन्छ, यो चाहिँ न्युट्रल हुनुपर्ने, यो चाहिँ लाइभ भइदिन्छ र यो चाहिँ न्युट्रल भइदिन्छ, यो न्युट्रल भइदिन्छ, किनभने हामीले लाइभ त यहाँ जोडेका छौँ, यहाँ चाहिँ न्युट्रल जोडिरहेको हुन्छ। त्यो केसमा चाहिँ हरेक इक्विपमेन्टको सकेटहरूमा दाहिनेपट्टि लाइभ हुन्छ र हाम्रो 2 पिन टपहरू, 3 पिन टपहरूमा चाहिँ त्यही हिसाबले बनाएको हुन्छ, इक्विपमेन्टहरू त्यही हिसाबले बनाएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलि लिकेज हुने, इलेक्ट्रिक सक लाग्ने चान्सेसहरू धेरै हुन जान्छ। ल अब हामी यसलाई कनेक्सनतिर जाउँ है त। पहिला हामी यसको स्क्रु खोलौँ। ल ठिक छ, हामीले सबै स्क्रु खोलिसकेका छौँ। अब जम्पर कनेक्सनतिर लागौँ। यो चाहिँ हाम्रो फेज वायर रहेको छ, यो खुल्ला छ, मैले कतै जोडेको छैन, टुक्रा वायर हो, एउटा टुक्रा वायर युज गरिरहेको छु। यसलाई बराबर साइजमा काटिदिउँ। देख्न सक्नुहुन्छ हाम्रो कनेक्सन सबै भइसकेको छ। यो हाम्रो अर्थिङको कनेक्सन यसमा आएर यता गइरहेछ, यो हाम्रो फेजको कनेक्सन दुईवटा स्विचमा एकैचोटि गयो र हाम्रो न्युट्रल कनेक्सन यहाँबाट लुप भएर चाहिँ यता र यता गइरहेको छ है त। अब हामीले अर्थिङलाई छुट्टै तरिकाले जोडेका छौँ, फेजलाई छुट्टै तरिकाले जोडेका छौँ, न्युट्रललाई छुट्टै तरिकाले जोडेको छौँ। किन होला त? किनभने हाम्रो अर्थिङ तार पातलो छ, यो स्लटमा दुईवटा तार मजाले छिर्छ। अब यसरी जोडिरहनलाई टाइम कन्ज्युमिङ पनि भयो, टेपको पनि खर्च भयो, त्यस हिसाबले हामीले यसलाई फोल्ड गरेर यहीँबाट जोड्यौँ है त। त्यसपछि हाम्रो फेज लाइन जुन छ दुईवटा स्विच सँगै हुने भयो, यो बिचमा केही पनि छिर्ने सम्भावना हुँदैन। भित्र हालिसकेपछि, स्विच भित्र हालिसकेपछि यो सेक्युर पोजिसनै बसिरहेको हुन्छ, त्यही भएर हामीले यसमै हालिसकेका छौँ है त। अब न्युट्रलको केसमा के हुन्छ, यो स्लट त सानो हुन्छ, यो स्लट सानो हुन्छ, यसमा डबल हाल्न सकिँदैन, त्यही भएर हामीले चाहिँ एउटा वायर चाहिँ कट गरेर यहाँ लुप गरेर अर्को वायर चाहिँ यहाँ जोडेको छौँ। अब भनेपछि यो न्युट्रल हाम्रो यहाँबाट आएर दुईतिर बाँडिन्छ, फेज हाम्रो यहाँबाट आएर दुईतिर बाँडिन्छ र अर्थिङ पनि हाम्रो यहाँ आएर दुईतिर बाँडिन्छ। यसरी हाम्रो तिनटै सेटअप भइसकेको छ। यसरी चाहिँ हामीले हाम्रो कुनै पुरानो सकेटमा तिनवटा तार आइरहँदाखेरि, फेज, न्युट्रल र अर्थिङ आइरहँदाखेरि चाहिँ पुरानो सकेटहरू फेर्न पर्दाखेरि चाहिँ यसरी कनेक्सन गर्न सक्छौँ। देख्न सक्नुहुन्छ, फेज वायर यहाँबाट जम्पर गइरहेको छ फेजको लागि, यहाँबाट जम्पर गइरहेको छ अर्को फेजको लागि, न्युट्रल र अर्थिङ।
तिनवटा राम्रोसँग मिलेको छ, कतै केही पनि बढी एक्सेसिभ निस्केको छैन। जस्तै यहाँ पनि एक्सेसिभ निस्केको छैन, यता पनि निस्केको छैन, कतै पनि तारहरू चाहिने भन्दा बढी एक्सेसिभ निस्केको छैन। धेरै लामो निस्किँदाखेरि यहाँ बाहिर निस्क्यो, यहाँ तल निस्क्यो भने चाहिँ हाम्रो तलको मेटल पार्ट्स अथवा चाहिँ जमिनले छोएर चाहिँ त्यहाँबाट इलेक्ट्रिकल फल्टहरू निस्किन सक्छ, इलेक्ट्रिकल लिकेजहरू हुनसक्छ। ती कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो भइसक्यो, यसलाई हामीले आज फिट गर्नुपर्ने होइन, जस्ट डेमोको लागि मात्र भएको भने हामीले यत्तिकै छोड्यौँ। यसलाई टेप लगाउनु पर्ने हुन्छ, यसलाई टेप चाहिँ हामीले लगाएनौँ अहिलेको लागि, यत्तिकै नै छोड्यौँ। आजको लागि डबल पावर सकेटको कनेक्सन कम्प्लिट भएको छ। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। हस्त नमस्ते।